नमस्ते सबैलाई, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ इटहरीमा पाथेभरा बोर्डिङ स्कुलले चाहिँ बाल साहित्य महोत्सव आयोजना गरेको छ र हामी बुकल्यान्ड पनि प्रायोजक हो यो बाल साहित्यको। र आज चाहिँ यो इटहरीको पाथेभरा बोर्डिङमा चाहिँ बच्चाहरूको चाहिँ यो बाल साहित्यमा विभिन्न कार्यक्रमहरू चाहिँ हुँदैछ। हजुरहरूले आशा छ मन पराएर हेरिदिनु हुनेछ भनेर। मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। र आजको हाम्रो प्रमुख अतिथि चाहिँ महजोडी अर्थात् मदन कृष्ण र हरिवंश छ, उहाँहरूको उपस्थिति पनि हुनेछ भिडियो। आज चाहिँ पाथेभरा सेकेन्डरी बोर्डिङ स्कुलमा चाहिँ यो साहित्य महोत्सव, इटहरी बाल साहित्य महोत्सव भनेर छ। यहाँ चाहिँ प्रमुख अतिथि चाहिँ हरिवंश आचार्य र मदन कृष्ण हो। हरिवंश चाहिँ आउँदै हुनुहुन्छ, मदन कृष्णजी चाहिँ हिजै हुनुहुन्थ्यो। अब यो चाहिँ आज प्रोग्राम सुरु भइसकेको छ फर्मल्ली। अब हजुरहरूलाई म देखाउँदैछु। नमस्ते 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 नमस्ते। अब यतिखेर चाहिँ हरिवंशजी आउँदै हुनुहुन्छ। उहाँको चाहिँ यहाँ झाँकीसहित सम्भवतः स्वागत गरिनेछ। अब हरिवंशजीको चाहिँ स्वागत भइसकेको छ, स्वागत भन्दा नि इन्ट्री भइसकेको छ। उहाँहरू चाहिँ गर्दैछौँ। उहाँलाई चाहिँ स्कुलको फाउन्डरहरूले चाहिँ स्वागत गरेर प्लस हाम्रो बुक ल्यान्डको सरहरूले चाहिँ स्वागत गरेर ल्याउँदै हुनुहुन्छ। नमस्ते नमस्ते नमस्ते। उहाँको चाहिँ आइसक्नुभयो। अब आजको प्रोग्राम फर्मल्ली सुरु भइसकेको छ। नमस्ते नमस्ते। ल, उहाँलाई चाहिँ पहिला सुरु उता हलमा लिएर जानुभएको छ, सम्भवतः यहाँ छुट्टै स्वागत गरिनेछ। ल, यहाँ चाहिँ आज चाहिँ यसरी बच्चाहरूको क्रिएटिभिटी चाहिँ देखाउने मौका दिएको छ। यहाँ चाहिँ बच्चाहरूले पढ्न पनि पाउने भयो। यहाँ चाहिँ विभिन्न स्टलहरू पनि राखेको छ बच्चाहरूको हो यो। प्लस यहाँ चाहिँ काठमाडौँबाट बुकल्यान्डले चाहिँ बुक स्टल पनि राखेको छ। यसमा चाहिँ आफ्नो मनपर्ने बुक्सहरू चाहिँ पर्चेस गरेर पढ्न सक्नुहुन्छ, जुन चाहिँ इन्टरनेसनली मार्केटमा त्यति एभाइलेबल नहुने बुक्सहरू चाहिँ उहाँहरूले चाहिँ यहाँ चाहिँ इटहरीमा सहज रूपमा चाहिँ उपलब्ध गराइदिनु भएको छ। र यहाँ पनि थुप्रैले चाहिँ किन्दै हुनुहुन्छ।
विभिन्न साहित्य कलाबाट जोडिएर आउनुभएको, विभिन्न ठाउँबाट आउनुभएको र हाम्रो यस विद्यालयको अभिभावकज्यूहरू, शिक्षक,
र यहाँ प्रोग्राम सुरु भइसकेको छ।
नानी बाबु, विद्यार्थी
र अभिभावकहरू आउँदै हुनुहुन्छ।
म यहीँबाट म
भयो। इलस्ट्रेसन यहाँ रहेछ। विनिता बुढा आचार्यले चाहिँ सिकाउनु हुँदो रहेछ। यहाँ सुरु भइसकेको छैन। यहाँ हाम्रो इलस्ट्रेसनको लागि बसिरहनु भएको छ। उहाँहरू चाहिँ एकछिनमा इलस्ट्रेसन सिक्नुहुन्छ। अब यहाँ ल ठिक छ, कलमदेखि पानासम्म अनुराधाजीले सिकाउँदै हुनुहुन्छ। कथाको झुल्को अब यहाँ अहिले सिकाउनुहुन्छ उहाँ। यसरी यहाँ सिक्नको लागि रेडी भइसक्नु भएको छ, तर उहाँहरू सुरु भइसकेको छैन।
विद्यालयका प्रधानाध्यापक पशुपति सिग्देलज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्दछु।
फाइनेन्सियल लिटरेसी ट्रेनिङ गणेश
भित्र
यहाँ सिकाउँदै हुनुहुन्छ। डिजिटल स्टोरी राइटिङ सुरु भइसकेको छैन। यहाँ उहाँहरू चाहिँ सिक्नको लागि तयार हुनुहुन्छ। ल ठिक छ, ठिक छ। यसरी उहाँहरू चाहिँ डिजिटल स्टोरी राइटिङको लागि चाहिँ बसिरहनु भएको छ। डिजिटल स्टोरी ट्रेनिङ दिनुहुन्छ यहाँ चाहिँ। यसमा चाहिँ भूमिका अभिनय भनेपछि ड्रामा स्क्रिप्ट राइटिङ सिकाउँदै हुनुहुन्छ पेरु लम्साल। उहाँ आफै पनि ड्रामा लेख्नुहुन्छ। उहाँको थुप्रै ड्रामाको किताबहरू चाहिँ छ। यसरी सिकाइरहनु भएको छ। उहाँहरूले ड्रामा सिक्न लाउनु भइरहेछ।
हामी अगाडि जाऊँ अब।
Excuse me, excuse me, excuse me. अब हाम्रो यहाँ ड्रामा सिक्दै हुनुहुन्छ उहाँहरू। र यसमा एक्सक्युज मी, यसमा चाहिँ आर्टिकल राइटिङ सिक्दै हुनुहुन्छ, प्लस सङ राइटिङ युवराज काफ्लेले सिकाउँदै हुनुहुन्छ। उहाँहरू रेडी हुनुहुन्छ। ल राम्रोसँग सिक्ने है, बेस्ट अफ लक। सबैले सिकिसकेपछि आर्टिकल लेख्ने, सङ लेख्ने, सबै गर्ने। ओके र ओके भन्दैन त बाबु नानीहरू। अब हामी यसमा जाँदैछौँ। यसमा स्टोरी राइटिङ चाहिँ अभियुक्त सरले सिकाउँदै हुनुहुन्छ। सिकाउँदै हुनुहुन्छ। उहाँहरू चाहिँ स्टोरी राइटिङको लागि त्यही त नेपाल टाइममा बिस्तारै आउनुहुन्छ। हजुर सरी, अब यता भइसक्यो। अब यसमा चाहिँ यहाँ के छ, छन्दको चाहिँ छन्दका फोहोर टिका अयत्रीले सिकाउँदै हुनुहुन्छ उहाँहरू म्यामहरूलाई सम्भवतः। र हामी यता पनि जान्छौँ। यता चाहिँ के छ, यसमा के पनि छैन। यसरी हरेक रुममा छुट्टा छुट्टै कुराहरू चाहिँ सिकाइरहनु भएको छ, सिकाउँदै हुनुहुन्छ।
यो संस्थाले अर्गनाइज गरेको
यो चाहिँ बुकल्यान्डलाई त थाहा हुनुहुन्छ, त्यो त त्यहाँ उनै भनिसकेको छ नि। यसरी बच्चाहरू चाहिँ सिक्न आतुर भइसकेको छ, रेडी भइसक्नु भएको छ। यहाँ अनन्त वाग्ले सरले चाहिँ यहाँ सिकाउँदै हुनुहुन्छ। अघि मैले भनिहालेँ सङ राइटिङ, आर्टिकल राइटिङ। यहाँ चाहिँ बच्चाहरूको रिडिङ बियोन्ड ब्ल्याक पोइट्री भनेको छ।
बाहिर बस्दै गर्नु, म सेसन
यहाँ चाहिँ एकछिनमा पोइट्री लेखन प्रोग्राम हुँदैछ, सुरु भएको छैन।
यो पनि
यो लिइसकेको छु, यो सुरु भएको छैन भन्ने। यता हामी हेर्दैछौँ। यता चाहिँ हाम्रो डिजिटल स्क्रिनिङ भनेर हुँदैछ। यो हाम्रो सुरु भइसकेको छैन, बिस्तारै होइन, सुरु भएको छैन, सुरु हुँदैछ।
यहाँ चाहिँ कार्यक्रम सुरु हुँदैछ जस्तो छ।
यहाँ केशव भट्टराईले गर्नुहुँदैछ।
सेटअप भएको छ।
अनि हाम्रो यता
यता चाहिँ भइरहेछ जस्तो छ।
चाहिँ हाम्रो प्रोग्राम सुरु भइसक्यो नानी। मन मन्जिल सर, ओहो आइसक्नु भयो, आउनु भएको छैन रहेछ। हाम्रो मन मन्जिल सर चाहिँ एउटा साहित्यकार हुनुहुन्छ, अहिले आउनुहुन्छ। उहाँलाई मैले पर्सनली पनि भेट्नु छ। यो चाहिँ हाम्रो यो क्रिएटिभ राइटिङको चाहिँ हाम्रो मन मन्जिल सरले गर्दै हुनुहुन्छ, मनु मन्जिल।
यता चाहिँ के रहेछ स्थिति?
अहिले यहाँ प्रोग्राम हुँदैछ बिस्तारै, यसरी सुरु भइसकेको छैन रहेछ।
अब हुँदै होला।
हामीले यतिखेर दुईटा क्लास भिजिट गऱ्यौँ। अब हाम्रो यहाँ पोइट्रीको ब्ल्याक पोइट्री भनेको चाहिँ यो कस्तो हो त्यो थाहा भएन। प्रोग्राम सुरु भइसकेको छैन। दुईटा क्लास छिर्यो। अब सर प्रोग्रामहरू चाहिँ सुरु भइसकेको छैन रहेछ, अब बिस्तारै हुँदै रहेछ। जस्तो यहाँ बाल विकास सिकाइको चाहिँ प्रिज्मा थापाले चाहिँ यहाँ सिकाउँदै हुनुहुन्छ। एउटा राम्रो नमस्ते। सुरु भइसकेको छैन है सर? ए कति बजी सुरु रहेछ सर हाम्रो? ए भनेपछि हाम्रो नेपाली टाइम फलो हुँदो रहेछ है सर? अन्त भर्खर 11:41 भयो, सुरु हुँदै रहेछ। ठिक छ, यसरी भयो। अब हामी माथि जान्छौँ। अब हामी माथि पनि के प्रोग्राम भइरहेको छ। यहाँ चाहिँ पेन्टिङ कम्पिटिसन अथवा ड्रइङ बनाइरहनु भएको छ। यी बच्चाहरूले चाहिँ यस्तो मजाले चाहिँ बनाउनु रहेछन् यो ड्रइङ चाहिँ। अब यो चाहिँ पेन्टिङ भनिन्छ कि ड्रइङ हो, हुन त ड्रइङ हो, यो चाहिँ पेन्टिङ हो। यो पेन्टिङ हो भने यो चाहिँ ड्रइङ हो। यहाँ चाहिँ यो चाहिँ पेन्टिङ हो। यसरी बच्चाहरूको क्रिएटिभिटी छ र यहाँ सिकाइ पनि रहनु भएको छ। यहाँ चाहिँ
नेपोटिजममा नलगिकन उसलाई नेचरले के चिजमा
यसरी उहाँ सरले चाहिँ सिकाइरहनु भएको छ।
अनि विद्यार्थीले लाग्न सक्यो भनेदेखि चाहिँ विद्यार्थीलाई आफ्नो इन्ट्रेस्टमा जान सक्यो भने राम्रो हुन्छ।
सरी सरी पोख्यो त है,
मैले पनि अब दुईवटा नातिहरू हुन त अमेरिकामा छन्, धेरै यहाँबाट मैले यसो
सरी है, हालिदिउँ पानी। सरले चाहिँ पेन्टिङ सिकाइरहनु भएको छ।
हेर्छु भर्खर 3.5 वर्षको भयो। यसो हेर्दाखेरि डान्सर होला कि जस्तो पनि छ, एक्टर होला कि जस्तो पनि छ, फेरि कुरा गर्दाखेरि यस्तो इन्टेलिजेन्ट कुरा गर्छ कि म भोलि पर्सि पोलिटिक्समा जान्छु कि भन्ने जस्तो पनि लाग्छ होइन।
यसरी राम्रोसँग गर्नलाई चाहिँ इन्सपायर गरिरहनु भएको छ। यहीँको स्कुलको बच्चाहरू हो, पेन्टिङ सिकिरहनु भएको छ।
त्यस कारणले अब उसलाई जे सोच त्यो नै होस् भन्ने चाहन्छु, तर जे हुन्छ त्यो एकदमै राम्रो होस्, सकेसम्म त्यो क्षेत्रमा लिड गर्न सकोस् भन्ने मलाई बाबुआमा म अभिभावकको मलाई एउटा अनुरोध हुन्छ।
समग्रमा यसरी चाहिँ पाथिभरा बोर्डिङको चाहिँ प्रोग्राम भइरहेको छ।
जुनसुकै क्षेत्रमा गएर पनि त्यो क्षेत्रमा उनीहरूले लिड गरोस् भन्ने चाहिँ मलाई आशा लाग्छ।
ल यहाँ बाबुहरूले चाहिँ गेम जोन नै यहाँ चाहिँ मजाले गेम खेलाइरहनु भएको छ। विभिन्न गेमहरू खेल्न सकिन्छ, बल पेन पनि पाइन्छ अरे। यसरी गेम खेलेर जित्न सकिन्छ
पहिलो कुरा आत्मबोध गर्नुपर्छ।
यसरी।
भनेको
र आर्ट एक्जिबिसन चाहिँ यता चलिरहेको छ। यो चाहिँ अहिले हामी उताबाट हेर्छौँ,
के गर्न सक्छु
उता आर्ट एक्जिबिसन पनि हेर्न जाउँ न।
त्यो बोध गरिसके पछाडि।
यसरी नै भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। आगामी दिनमा पनि हजुरहरूलाई चाहिँ राम्रो राम्रो भिडियो ल्याउने छु भन्दै आजलाई चाहिँ हस्त, बाई।